नमस्कार, जय गोर्खा। विशेष आज यहाँहरू सम्पूर्णलाई यो जानकारी दिन चाहन्छु। 2022मा जुन चेयरमा हामी बसेका थियौँ, सभासदको चेयरमा, यो चेयरबाट आज म रिजाइन दिन लागिरहेको छु। र यो रिजाइन दिनुको मुख्य उद्देश्य के हो भन्दाखेरि हामी गोर्खाहरूको एउटा अटोनोमस बडीमा बसिरहेका थियौँ जिटिएमा, र जिटिएमा अटोनोमस बडीलाई बचाउनको निम्ति यो जिटिएमा बस्नु आवश्यक थियो। किन भन्दाखेरि त्यस समय बङ्गाल अथवा केन्द्रको राजनीतिक अवस्था गोर्खाहरूप्रति पोजिटिभ थिएन, तर अहिले माहौल अर्कै भएको छ अनि राज्य अनि केन्द्र दुवैमा गोर्खालाई माया गर्ने डबल इन्जिनको सरकार आएको छ। र त्यस कारणले गर्दाखेरि यो तपाईँको राज्यको कानुनद्वारा निर्मित, स्टेट एक्टद्वारा निर्मित यो जिटिए गोर्खाल्यान्ड युटी अथवा संवैधानिक पिपिएसको लागि बाधा हो भनेर महसुस गऱ्यौँ। र जनताको पनि चाहिँ तपाईँको चाहिँ डिमान्ड यही छ कि जिटिएलाई त्याग्नुपर्छ, तब मात्र गोर्खाहरूको अस्तित्व बोध भएको एउटा व्यवस्था पहाडमा आउनेछ भन्ने हामीलाई सङ्केत पाएको हुनाले अनि सोसियल मिडियामा यो प्रकारको तपाईँको चाहिँ प्रचार भएको कारणले गर्दाखेरि यो बाधा भएर हामी बस्न चाहँदैनौँ र त्यस कारणले गर्दाखेरि चाहिँ आजदेखि म यो पोस्टबाट रिजाइन दिन चाहन्छु। 2017मा बाध्यतावश हामी यो चेयरमा बस्नु पर्यो र यो चेयर तपाईँको चाहिँ स्टेट एक्टको आधारमा भएको कारणले गर्दाखेरि बङ्गालसित मिलेरै काम गर्नुपर्ने आवश्यकता रहेको कारणले गर्दाखेरि, तर यस स्टेपलाई धेरैले नकारात्मक लिए, हामीलाई यो एउटा लान्छना लाग्यो अनि एउटा कलङ्क लाग्यो। यो कलङ्क धुने आज एउटा मौका पनि पाएको छु र आज एकदम हर्षसँग, एकदम छातीमा हात राखेर हर्षसँग गङ्गा नुहाएको जस्तो अनुभव भइरहेको छ। र सम्पूर्ण गोर्खाहरूलाई, हाम्रो गोर्खा सन्तानलाई अब यो आह्वान गर्न चाहन्छु, हाम्रो यो रेजिग्नेसनलाई सरकारले पनि चाहिँ मान्यता दिएर तराई डुवर्स र पहाडलाई लिएर चाहिँ एउटा संवैधानिक व्यवस्था गोर्खाल्यान्ड युटी अथवा तपाईँको चाहिँ कुनै पिपिएस निर्माण गर्नेछ भन्ने चाहिँ आशा साँचेर म मेरो भनाइलाई यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।